साथीहरू, जसले भेनेजुएलाका राष्ट्रपति मादुरोलाई अमेरिकाले पक्राउ गरेको खबरप्रति चासो राख्नु भएको छ, उहाँहरूले केही मिनट समय निकालेर यो भिडियो पुरा हेर्नुहोला। 13 अप्रिल 2013मा निकोलस मादुरो भेनेजुएलाका राष्ट्रपति भए, तर उनले देशको अर्थतन्त्र पटक्कै सम्हाल्न सकेनन्। उनले अत्यन्तै अव्यवहारिक नीतिहरू लागू गरे, भ्रष्टाचार गर्नेलाई संरक्षण गरे, लोकतान्त्रिक संस्थाहरू कमजोर बनाए, निर्वाचन आयोग, अदालत लगायत सबै क्षेत्रमा हस्तक्षेप गरे र जनताको विश्वास केही वर्षमा पूर्ण रूपमा गुमाए। देशको अर्थतन्त्र तेलमा मात्र निर्भर गरे। जब सरकारसँग खर्च गर्ने पैसा भएन, उत्पादन बढाउनुको सट्टा उनले जति पनि मनोमानी ढङ्गले नोट छाप्ने नीति बनाए। विश्वभरकै डरलाग्दो हाइपर इन्फ्लेसनको अवस्था सिर्जना भयो। निजी क्षेत्रबाट उत्पादन गरेका सामानहरूको मूल्य तोकिदिए र त्यो मूल्य पनि कम्तीमा तोकिदिए र निजी क्षेत्रमाथि राज्यको पूर्ण दमन भयो, जसले गर्दा बजारमा सामान नै पाउन छोडियो। दुई बोरा पैसाले एक बोरा सामान पनि किन्न नपाइने अवस्थाको सिर्जना भयो भेनेजुएलाको बजारमा। मादुरो सत्तामा आउँदा भेनेजुएला तेलमा धनी, दक्षिण अमेरिकाकै तुलनात्मक रूपमा सम्पन्न देश थियो। जनताले आधारभूत सेवा पाएका थिए, कसैले पनि देश छाड्नुपर्ने अवस्था थिएन। तर उनले सत्ता सम्हालेको केही वर्षदेखि अधिकांश जनता भेनेजुएला छाडेर अन्यत्र जान बाध्य भए। आफूलाई भेनेजुएलामा भन्दा अरू देशमा नै सुरक्षित ठान्न थाले। उनले सत्ता सम्हाल्दा प्रति व्यक्ति आय लगभग 13,000 अमेरिकी डलर थियो, तर आज प्रति व्यक्ति आय 3,000 डलर भन्दा तल झरेको छ। उनले 13 वर्ष शासन चलाउँदा भेनेजुएलाको अर्थतन्त्र ध्वस्त नै पारे, मुद्रा मूल्यहीन कागजको खोस्टो जस्तो बनाए, लाखौं जनतालाई देश छोड्न बाध्य पारे। जनताले राज्यप्रति कुनै प्रकारको पनि विश्वास गर्नै नसक्ने अवस्थाको चाहिँ सिर्जना गरे। निर्वाचन आयोगलाई हस्तक्षेप गरेर आफ्नो विपक्षमा गरिएको मतदानलाई षड्यन्त्रपूर्वक आफ्नो पक्षमा गणना गरे। राज्यका सबै निकायमा आफ्ना मान्छे मात्र नियुक्त गरे। समग्रमा तुलनात्मक रूपमा सम्पन्न र राम्रो राष्ट्रलाई गरिब, कंगाल र तनमन राष्ट्र बनाए। यति गर्नलाई उनलाई लगभग 10 वर्ष जति लाग्यो। उनी राष्ट्रपति भएको आज लगभग 13 वर्ष भइसकेको थियो। अमेरिकाले उनलाई गिरफ्तार गरेको भन्ने खबरप्रति भेनेजुएलाका जनताको प्रतिक्रिया डर मिश्रित छ। सरकारका समर्थक र सैन्य सरकारी घेराभित्रका मानिसहरू बाहेक अन्य सर्वसाधारण जनता मादुरोलाई गरिएको कारबाहीप्रति खुसी भए पनि सैनिक बलको डरले बोल्न डराइरहेका छन्। लामो समयदेखि महँगी, अभाव, बेरोजगारी र राज्यको चरम दमन झेलेका धेरै सर्वसाधारण नागरिकहरूभित्र भने हाम्रो दुःखको कारण हट्यो भन्ने आशा र सन्तोष देखिएको छ। केही क्षेत्रमा खुसियालीले जनताहरूले नाराबाजी र नाचगान गरेको समाचारहरू पनि आइरहेका छन्। यद्यपि खुल्ला रूपमा खुसी मनाउन डर र अनिश्चितता अझै पनि भेनेजुएलाका जनतामा यथावत रहेको छ। समग्रमा भन्नुपर्दा मादुरोले नेतृत्व सम्हाल्दा भेनेजुएला सम्भावनाले भरिएको तेलमा सम्पन्न राष्ट्र थियो, तर आज उनी गिरफ्तारीको अवस्थामा पुग्दाखेरि देश भने राजनैतिक रूपमा असंख्य विभाजित र आर्थिक तथा सामाजिक रूपमा थिलथिलो अवस्थामा रहेको छ। यस घटनाबाट के प्रश्न हुन्छ भने जब शासकले मनोमानी गरी जनताको पक्षमा काम गर्दैन, जनमतको स्वीकार गर्दैन, त्यस्ता शासकको अन्त्य अवश्य हुनेछ। पहिले जनताकै विद्रोहबाट हुनेछ। यदि जनताको विद्रोह मात्र सफल भएन भने शक्ति राष्ट्रबाट पनि अन्त्य हुनेछ। भोको पेटले राष्ट्रभक्ति भन्दैन। हामीले भेनेजुएलाको उदाहरणबाट बुझ्नुपर्ने यति नै हो।